विगतमा मबाट एउटा गल्ती भएको थियो, त्यसको लागि यहाँसँग म अहिले क्षमा माग्न चाहन्छु। पाँचवटा कुराको लागि दरबार हत्याकाण्ड भएको थियो। पहिलो, नागरिकता विधेयक पास गर्नलाई हत्याकाण्ड भएको थियो। दोस्रो, तपाईको एमसीसी पास गर्नलाई गरिएको थियो। तेस्रो, देशलाई संघीयतामा लानको लागि गरिएको थियो। चौथो, हिन्दू राष्ट्र सिद्ध्याउनलाई गरिएको थियो। पाँचौं, अझ यिनीको पूर्ण भएको छैन, नेपालको वैदेशिक निर्णय लिने अधिकार खोज्न चाहन्छन् अब यिनीहरू। यो देशका प्रमुख तीन दल काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूमा कुनै फरक छैन। यिनीहरू तिनटै गणतन्त्रवादी, तिनटैलाई धर्म नचाहिने, तिनटैलाई देश नचाहिने, तिनीहरूलाई केही पनि चाहिँदैन। भोलिको दिन यो देशलाई अप्ठ्यारो पर्न साथ सबभन्दा पहिला यो देश छोडेर भाग्ने तिनीहरू नै हुने। म यो पार्टीमा नौलो होइन, विगत लामो समयसम्म यस पार्टीमा रहेर बीचमा यो पार्टीलाई छोडेर एमालेमा प्रवेश गरेको। त्यहाँ मैले एउटा कुरा के थाहा पाएँ भने झुटमा एउटा झुटो सपना देखाएर प्रलोभनमा पारेर कहिले समाजवादको सपना देखाउँछन् जो सम्भव छैन, गरिब निमुखाका नाम बेच्छन्, उनीहरूको अवस्था जस्ताको तस्तै छ। देशलाई स्विजरल्यान्ड बनाउँछु भन्छन्, झुटा कुरा बाहेक कहिले केही गर्दैनन्। र यो परालको आगो चाहिँ फैलिन्छ, किनकि मान्छेहरूलाई मिठो सपना मनपर्छ, सत्य तितो हुन्छ। राप्रपा जहिले पनि सत्यसँग अडिग छ। राप्रपाका एजेन्डाहरू सायदै कुनै नेपालीलाई मन नपर्ला। राप्रपा प्रवेश गर्नको कारण त हजारौं छन्। तसर्थ विगतमा मबाट एउटा गल्ती भएको थियो, त्यसको लागि यहाँसँग म अहिले क्षमा माग्न चाहन्छु। आज देशको दुर्गति छ। 300वटा भन्दा बढी कल कारखाना बेचेर देशका युवाहरूलाई विदेश धपाइएको अवस्था छ। देशको राष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपीलाई राष्ट्रिय पोसाकबाट हटाइएको छ। हाम्रा पहिचानहरू पृथ्वीनारायण शाह, लक्ष्मीप्रसाद देवकोटाहरूका शालिगहरू भाँचिएका छन्। हाम्रो नदी नालाहरू असमान सन्धिका शिकार भएका छन्। हाम्रो राष्ट्रियता आज बिक्रीमा छ, हाम्रो नागरिकता आज बिक्रीमा छ। यस्ता राष्ट्रघाती जसले आज हाम्रो देशलाई एउटा भुमरीमा पारेका छन्, दिनचर्या काट्न गाह्रो भइसक्यो। देशमा पैसा छैन, ब्याङ्कमा पैसा छैन, मान्छेले लोन तिर्नेलाई पैसा छैन, व्यापार छैन। देश श्रीलङ्काको बाटोमा अगाडि बढिरहेको छ। देशका समस्या दूर गर्नु कहाँ छ कहाँ छ? यिनीहरू त अहिले पनि रहे तहेका कुराहरू बिक्री गर्नमा लागेका छन्। म यहाँहरूलाई याद गराउन चाहन्छु, त्यो काली लाग्दो रात जेठ 19 गते जुन दिन दरबार हत्याकाण्ड भएको थियो, कहिले त्यो आरोप दाजुका टाउका माथि थुपारियो। आज त्यो घाम चाहिँ झर्लङ्ग छ साथी हो। पाँचवटा कुराको लागि दरबार हत्याकाण्ड भएको थियो। पहिलो, नागरिकता विधेयक पास गर्नलाई हत्याकाण्ड भएको थियो। दोस्रो, तपाईको एमसीसी पास गर्नलाई गरिएको थियो। तेस्रो, देशलाई संघीयतामा लानको लागि गरिएको थियो। चौथो, हिन्दू राष्ट्र सिद्ध्याउनलाई गरिएको थियो। पाँचौं, अझै यिनीको पूर्ण भएको छैन, नेपालको वैदेशिक निर्णय लिने अधिकार खोज्न चाहन्छन् अब यिनीहरू। यो पनि हेर्नुहोला, यी दलालहरूले धेरै छिटो लागू गर्नेछन्। तसर्थ यी नेताहरूलाई हास्यास्पद अभिव्यक्ति दिन्छन्। एउटा सानो उदाहरण दिउँ। हाम्रो नेकपा एमालेका नेता पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, उहाँको पालामा अध्यादेशबाट नागरिकता विधेयक पास गर्न खोजेका थिएनन् र अदालतले फिर्ता नगरे भए त उहिले पास भइहाल्थ्यो नि। एमसीसी टेबल गर्न खोजेका थिएनन्। अनि सदनमा अहिले आएर चाहिँ नागरिकता विधेयकको विरोध गर्दै हिँड्ने हाम्रा राष्ट्रवादी साथीहरू त्यो भ्रममा लागेका छन्। अभिषेक लोकनाथ जस्ता धेरै केटाहरू टायर बाल्दैछन् रोडमा नागरिकताको विधेयकको विरोधमा। तसर्थ एउटा भ्रम सिर्जना गर्ने उनका पार्टीका दुई चार साथीहरूलाई बोल्न लगाइन्छ प्रदेश खारेज गर्न पर्छ भनेर। त्यो के होइन, चुनाव आइरहेछ, उनीहरूलाई भोट चाहिएको छ। देखा छ अहिले देशमा राजेन्द्र लिङ्गदेनको लहर चलेको छ, सङ्घीयता विरोधी लहर चलेको छ, मत चाहिएको छ, अरू केही होइन। यदि त्यस्तो हुन्थ्यो भने तिनले पहिला आफ्नो पार्टीमा निर्णय गर्थे अनि बोल्थे। तपाईँको प्रचण्डजी भारत जानुभयो, 20औं वर्षदेखि रोकिएको नागरिकता विधेयक उहाँ आएको दोस्रो दिन पास हुन्छ। के घुट्टी खुवाएर पठाएछ हो उहाँलाई, अचम्म छ। तसर्थ यो देशका प्रमुख तीन दल काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूमा कुनै फरक छैन। यिनीहरू तिनटै गणतन्त्रवादी, तिनटैलाई धर्म नचाहिने, तिनटैलाई देश नचाहिने, तिनीहरूलाई केही पनि चाहिँदैन। भोलिको दिन यो देशलाई अप्ठ्यारो पर्न साथ सबभन्दा पहिला यो देश छोडेर भाग्ने तिनीहरू नै हुने। त्यसैले हाम्रो भनाइ के थियो भने राज संस्था चाहिन्छ भनेर हामी त उहिले बुझेका थियौँ। हामी धेरै साथीहरू अहिले बुझिराखेका छन्। राज संस्था यस कारण चाहिए होइन कि हामी माथि शासन गरून्। राज संस्था त हामीहरूलाई यस कारण चाहिए हो कि राज संस्था रह्यो भने नेपाल रहन्छ, यदि राज संस्था रहेन भने यो देश रहँदैन। यो प्रमाणित भइसकेको छ। हर दिन हाम्रो देश टुक्रा टुक्रा गरी बिक्री भइरहेको छ। तसर्थ आज एउटा सङ्कल्प पनि गरौँ हामीहरू, चाहे यो जिन्दगी होस् चाहे अर्को जिन्दगी, यो जीवन या अर्को जीवन, मेरो देशको माटोको लागि, मेरो देशको धर्मको लागि, यो देशका भ्रष्टाचारीहरूका विरुद्ध राजमुकुटका लागि यो जिन्दगी होस् चाहे अर्को जिन्दगी, जति जिन्दगी भए पनि यो देशलाई कुर्बान गर्न हामी तयार छौँ। हस्, धन्यवाद।